Hello guys, welcome to my ब्लगमा guys है। तपाईहरुलाई मेरो यो भ्रमणको ब्लग रहेको छ आज हैन। आज हाम्रो भ्रमण पाल्पा बुटकोटदेखि हाम्रो स्याङ्जामा रहेको, नाम के भन्दा सिरुबारी होमस्टे है। हामी चाहिँ होमस्टेमा जानेछौँ। उहाँ आज हाम्रो यो सिरुबारी होमस्टेको यात्रा रहेको छ। तपाईहरुलाई यो यात्रामा पर्ने सबै ठाउँहरू तपाईहरुलाई च्याट्ट लाएर यही भिडियोमा देखाउनेछु है गाइस, अवश्य हेरिदिनु होला है। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है। ल गाइस, हामी चाहिँ अहिले सिरुबारीतिरको यात्रा अहिले यहाँ हारभन्ज्याङ बजारमा समय गाडीमा यसो तेल सेल राख्दै, गाडी चाहिँ यहाँ पछाडि हामी अहिले तेल राख्दैछौँ है। यहाँ अहिले नास्ता खान
कस्तो मजाले गराएको, कस्तो गराएको।
ए रहेछ, नास्ता खाने ठाउँमा छौँ है अहिले।
तलतिर देखिछ के
यो के ठाउँ भन्छ साँच्चैलाई,
सोध्नु पर्यो,
बोर्ड पनि छैन।
बोर्डै छैन। उहाँलाई
यो चाहिँ ठाउँको नाम भुद्रुम खोला रहेको छ है। यहाँ चाहिँ यो भुद्रुम खोला, यो भुद्रुम खोलामा एउटा सानो कटेज पनि छ, भुद्रुम खोला है। हाम्रो यो अवलोकन गर्न आउनुभएका दिदी बहिनी, अब दिदी बहिनीहरू अनि त्यसपछि छ्यामा सबै निनीहरू बुढीहरू सबै हामी चाहिँ यहाँ फोटो खिच्न लागिरहेको छौँ है। हामी चाहिँ भुद्रुम खोलामा छौँ है गाइस, भुद्रुम खोलामा। ल गाइस, हाम्रो नास्ता चाहिँ अब नास्ता खानपान भयो होइन। अब हामी चाहिँ फेरि हाम्रो गन्तव्यतिर लाग्नेछौँ। हाम्रो गन्तव्य रहेको छ अब सिरुबारी। म चाहिँ हाम्रो बसलाई चाहिँ अलिकति सानो यो भिडियोमा गाइड गर्न खोजेँ है। अब हामी चाहिँ स्वागत कार्यक्रमतिर जाँदैछौँ है गाइस। हाम्रो यो सिरुबारी हामी हाम्रो गन्तव्यतिर आइपुग्यो है।
उहाँले निकाल्छ त्यो माथि समातेर नानी आमाले लिएर हिँड्नु कि उता हिँड्नु।
हामी चाहिँ स्वागत कार्यक्रममा है लाइनमा बस्दैछौँ। नमस्ते। नमस्ते गरियो। नमस्ते हजुर।
गाडी लागेको।
हामी चाहिँ सिरुबारीतिर गाइस, सिरुबारी।
हामी अहिले आफ्नो रुमतिर, हामी चाहिँ 9 जना 10 जना रहेका छौँ पुरुष यानि कि जेन्ट्स। अब हामी चाहिँ रुमतिर जाँदैछौँ गाइस। यही हो, ल ल हजुर। ल गाइस, हामी चाहिँ अब यहाँ रुममा आइपुग्यौँ है।
कसरी कसरी हो त गर्ने?
हामी चाहिँ यहाँ 4 जना छौँ। उहाँ चाहिँ यो स्क्यान गर्ने हो कि? स्क्यान गर्न सकिन्छ नि तपाईँको मोबाइलमा?
छैन मेरो त।
स्क्यान छैन भने पासपोर्ट गर्नु। ल गाइस, हामी चाहिँ यो अहिले हाम्रो लोकेसन भन्दाखेरिमा हामी चाहिँ सिरुबारी, ठिक्क है सिरुबारी छौँ है। हामी बस्ने चाहिँ होमस्टे चाहिँ यो हो है गाइस। हामी बस्ने चाहिँ हामी चाहिँ कति 4 जनाको ग्रुप छौँ, 4 जनाको बेड छ यहाँ त्यहाँ हामी 4 जनाको। यहाँ चाहिँ अब सिरुबारी लेखेको छ गाइस। यतिखेर रातको 8:30 होइन र, लगभग हौ रातको लगभग 9 बज्न आँटेको छ। हामी चाहिँ अहिले सिरुबारीको यो साँझ पाखाको सांस्कृतिक कार्यक्रम है, सानो नाचगान कार्यक्रममा जान लागिरहेका छौँ है। ए छिटो जाऊँ हौ, छिटो जाऊँ।
खै त दिदी, सेती दिदी खै त?
उसको आटिङ कालले त। हामी चाहिँ हल्का रमाइलो हुने ठाउँमा आइपुग्न आँट्यो है। यही ठाउँमा चाहिँ हल्का कार्यक्रम हुनेछ, देख्न सक्नुहुन्छ तपाईँले म्युजिकमा। लगायत हाम्रो चाहिँ यहाँ रमाइलो भइरहेको छ है गाइस। रमाइलो हल्का रमाइलो रमाइलो हल्का रमाइलो भन्दा पनि बेसी चाहिँ रमाइलो भइरहेको छ है। हाम्रो गोर्जाई पनि नाच्नुभयो है। हामी चाहिँ अहिले भन्नुपर्दाखेरि ठ्याक्कै सिरुबारी है, सिरुबारी छौँ हामी। सिरुबारी यतिखेर रातिको 9 बजे यो कार्यक्रम सुरु भइरहेको छ।
अन्धकार मुक्ति शाखा महिला केन्द्र रे, वा कस्तो राम्रो नाम हो, अन्धकार मुक्ति शाखा महिला केन्द्र। अध्यक्ष हुनुहुन्छ सुकमाया सारजी हुनुहुन्छ। यहाँलाई पनि यो कार्यक्रममा म आसनको लागि जोड्न चाहन्छु। कहाँ हुनुहुन्छ? एकदमै स्वागत छ। त्यसै गरेर हाम्रो चाहिँ उपाध्यक्ष हुनुहुन्छ भगवती विश्वाज्यू, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ। यहाँ लगायत यहाँहरू सम्पूर्ण 38 जनाको टिमलाई सुरुमा हार्दिक स्वागत भन्न चाहन्छु।
समय च्याक भ्याच्चकवाले।
र पोखरादेखि हाम्रो अर्को समूह आउनु भएको छ, राम गुरुङ, आदरणीय दाई राम गुरुङज्यूको नेतृत्वमा। दाईलाई पनि म यो कार्यक्रममा आसन ग्रहणको लागि जोड्न चाहन्छु। र दाईसँगै उहाँको परिवार आउनु भएको छ। आज सम्भवतः यो कार्यक्रममै उहाँ अत्यन्तै ज्येष्ठ हुनुहुन्छ, आजको एकदमै प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ। 93 वर्षको आमाजी हुनुहुन्छ। आदरणीय बजेलाई पनि म यो कार्यक्रममा आसन ग्रहणको लागि जोड्न चाहन्छु। अनटी बजे यहाँ हुनुहुन्छ। उहाँ बजे चाहिँ हाम्रो फेदी खोलाको बजे रूपान्तरण गर्न सक्यो भनेर नेपाल सरकारबाट हामीले 2049-50 सालमा प्रथम राष्ट्रिय वन पुरस्कार रु 1 लाख राशिसहित हामीले प्राप्त गर्ने चाहिँ त्यो अवसर मिल्यो। र त्यसै समयमा नवयुवा क्लब, त्यो बेलाको चाहिँ युवा क्लबहरूले पनि राष्ट्रिय युवा वन पुरस्कार त्यो बेलामा युवाहरूको पनि उत्तिकै सक्रियता रहेको कारणले त्यसरी चाहिँ हामीले प्राप्त गर्न सफल भयो। क्याप्टेन रुद्रमान गुरुङ उहाँ पहिलेदेखि अत्यन्तै सामाजिक भावनाको व्यक्तित्व हुनुहुन्थ्यो र स्वर्गीय बीपी कोइराला भारतमा निर्वासनको समयमा उहाँसँगको चाहिँ सामिप्यता, उहाँको विचारबाट उहाँ प्रभावित भएर नेपाली काङ्ग्रेस पार्टीमा उहाँ आस्था राख्दै जानुभयो। र यो ठाउँ त्यो बेलामा पञ्चायती व्यवस्थाको यो जरो गाडेको ठाउँमा उहाँले बहुदलीय व्यवस्था हुनुपर्छ भनेर एउटा चाहिँ उहाँले सङ्घर्ष गर्नुभयो र थुप्रै पटक जेल पनि पर्नुभयो। र 2048 सालमा उहाँ स्याङ्जा जिल्ला यसै क्षेत्र नम्बर 1बाट मान्य सांसद हुनुभयो। तत्पश्चात उहाँले हरेक यो पर्यटन सुरुवात गर्ने भन्ने एउटा सोचलाई चाहिँ आवश्यक पर्ने पूर्वाधारहरू विकासमा उहाँ जोडमा लाग्दै जानुभयो। र उहाँकै नेतृत्वमा यो ठाउँ मात्रै नभइकन स्याङ्जा जिल्लाको थुप्रै थुप्रै भेगहरूमा उहाँले चाहिँ विकासको लहरहरू ल्याउनु भयो। सर्वप्रथम त यो ठाउँमा बिजुली बत्ती ल्याउनु भयो। यो ठाउँमा कसैले पनि विश्वास गरेको थिएन, यस्तो खालको विकास आउँछ भन्ने सोच कसैले पनि थिएन। र एक घर एक धारा खानेपानीको योजना त्यही बेलामा बुवाको नेतृत्वमा यहाँ चाहिँ ल्याउन सफल भयो। र यो ठाउँमा मात्रै नभइकन खानेपानी योजना स्याङ्जा जिल्लाको 4वटा भेगहरूमा उहाँले ल्याइदिनु भयो। र आज हामीसँग फेदीखोला गाउँपालिकाबाट हाम्रो जनप्रतिनिधिज्यू आउनुभएको छ। गलेम भन्ने एकदमै यो फेदी खोलाको यो बाटो म हाइवे हिँड्दै गर्दाखेरि हेर्छु जहिले पनि बाँदर लड्ने भिड हुन्छ, तर त्यहाँ बिस्तारै चाहिँ विकासले गति लिँदै गइरहेको छ। आज फेदी खोला गाउँपालिका वडा नम्बर 4 का जनप्रतिनिधि आदरणीय खेम दाई आउनु भएको छ, वडा सदस्य हाम्रो पूजा गुरुङ दिदी आउनु भएको छ होइन। यहाँ उहाँहरूले पनि बिस्तारै होमस्टे सुरुवात गर्नुभएको छ। गलेममा त्यहाँ मेजर दिलबहादुर गुरुङ हुनुहुन्छ, बुवा पनि त्यहाँ चाहिँ सामाजिक काममा एकदमै लागि पर्नु भएको छ। दाई दिदीहरूले त्यहाँ पर्यटन पूर्वाधारको लागि उहाँले विकासको काममा जोड दिँदै जानुभएको छ। र त्यो ठाउँमा फेदी खोलामा पनि उहाँले मटिखानमा ठुलो खानेपानीको योजना त्यो बेलामा ल्याइदिनु भएको थियो। भिडियो चाहिँ उहाँको देहावसानपछि मैले चाहिँ भिडियो हेरेको थिएँ। त्यहाँको चाहिँ जनसमुदायले उहाँलाई एकदमै सम्मानसहित चाहिँ त्यो खानेपानी उद्घाटनको कार्यक्रम कुनै सिटी ब्याङ्कमा रहेछ। र यो ठाउँमा मात्रै नभइकन धेरै स्याङ्जा जिल्लाको कुना कुना उहाँले 18वटा झलुङ्गे पुलहरू हालिदिनु भयो। र एउटा सूचना र सञ्चारको विकासको लागि हुला सेवा, टेलिफोन सेवाको विस्तार पनि त्यसै समयमा भयो। हाम्रो स्याङ्जा जिल्लालाई एउटा पर्यटकीय एउटा होमस्टे हब बनाउनको लागि पर्वत जिल्लालाई पनि जोड्नुपर्छ भन्ने उद्देश्यले उहाँले पर्वत जिल्लाबाट बाटो खनेर उहाँले सुरुवात गर्नुभयो। यसरी हरेक हिसाबले चाहिँ सम्पन्न भइसकेपछि हामीले 2054 सालमा आधिकारिक रूपमा होमस्टेलाई पर्यटन विकास तथा व्यवस्थापन समिति भनेर जिल्ला प्रशासन स्याङ्जामा गएर दर्ता गरेर आजसम्म सञ्चालन गरिरहेका छौँ। आज नेपालको विभिन्न कुना कुनामा 2000 भन्दा बढी होमस्टेहरू चाहिँ दर्ता गरेर सञ्चालनमा रहेको कुरा यहाँहरूमा आज म जानकारी गराउन चाहन्छु। हामी आजको यो समयसम्म आइपुग्दाखेरि थुप्रै चुनौती र अप्ठ्यारोको बावजुद यो अवस्थामा आइपुगेका हौँ। र आजको समयसम्म हाम्रो गाउँ सिरबारीमा यो 44 घरधुरीमा हामीले 24वटा घरबाट होमस्टेको सेवा प्रदान गर्न सकिरहेका छौँ र भविष्यमा अझै यसलाई चाहिँ अझै बढाउने हामीहरूको चाहिँ योजना छ। त्यसको लागि त युवा जनशक्तिलाई होमस्टेमा आकर्षित गर्नु छ। आकर्षित गर्नको लागि त्यही खालको चाहिँ इन्कम र त्यो खालको चाहिँ वातावरण क्रिएट गर्नु जरुरी छ, जसको लागि जे गर्नुपर्ने हो त्यो खालको पोलिसी हामीले चाहिँ समितिले बनाउँदै गइरहेको छ। यो हामीहरूकै हातमा छ, यसलाई चाहिँ बढाउने कि अझै डाउन गर्ने भन्ने कुरा। सो सबैजना चाहिँ हामीहरू मिलेर लागिरहेका छौँ।
र धेरै पटक हामीले चाहिँ राज्यबाट उत्कृष्ट होमस्टे पुरस्कार पनि हामीले धेरै पटक पाइसकेका छौँ। र सन् 2001मा पाटा गोल्ड अवार्ड अन्तर्राष्ट्रिय पाटा पुरस्कार पनि हामीले प्राप्त गर्न सफल भयौँ। भन्दै यति नै कुराहरू राख्दै यहाँहरू आउनु भएको छ गाउँ सिरबारी भन्दा यो माथिपट्टि हाम्रो ओलीबास डाँडा रहेको छ, जहाँबाट यहाँहरूले चाहिँ यो सिरबारी गाउँ, यो रमणीय गाउँ जहाँ पुगेपछि देख्न सक्नुहुन्छ लहरेको फेदमुनि लहरे देउराली पवित्र धार्मिक स्थल रहेको छ। त्यहाँ गएर यहाँहरूले चाहिँ दर्शन गरेर आफ्नो मनोकामना चाहिँ पुरा हुने हामीहरूको चाहिँ जनविश्वास रहेको छ मागेको कुराहरू। र हाम्रो छिमेकी गाउँपालिका अर्जुन चौबारी गाउँपालिकामा नेपालकै पहिलो नगर मन्दिरको निर्माण भएको छ, त्यहाँ गएर पनि यहाँहरूले दर्शन गर्नुहोला। हाम्रो थाप्लेमा थाप्ले डाँडा यहाँ चाहिँ हाम्रो छिमेकी गाउँ दरौँ, जहाँ चाहिँ अत्यन्तै ठुलो विशाल अमिताभ बुद्धको प्रतिमा रहेको छ, त्यहाँ गएर पनि यहाँले दर्शन गर्न सक्नुहुन्छ। माझु भन्ज्याङ त यहीँ नजिकै हाम्रो माझु गाउँ, त्यहाँ पनि यहाँले भन्ज्याङबाट एकदमै रमणीय त्यहाँको हरियाली त्यहाँको वातावरणमा चाहिँ यहाँहरू रमाउनु होला। रमाउनु भएको छैन भोलि यसो फर्किने बेलामा अड्किनु होला त्यहाँ। यिनी कुराहरू राख्दै यहाँहरू सबैलाई एकदमै यो कार्यक्रममा स्वागत भन्दै म यो कार्यक्रममा आदरणीय औमु हाम्रो धर्मोदय गुम्बा समितिको अध्यक्ष सँगसँगै यो ठुलो वन सिरबारी सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ श्रद्धेय औमु नायब सुधार चन्द्रबहादुर गुरुज्यूलाई म यो कार्यक्रममा आसन गर्नको लागि जोड्न चाहन्छु। सँगसँगै हाम्रो चाहिँ यो कार्यक्रमलाई दैनिक गतिविधिलाई चाहिँ लाइभ गर्नुहुने आदरणीय दाई, अत्यन्तै सक्रिय व्यक्तित्व समाजसेवी दाई डमरबहादुर गुरुङज्यूलाई पनि म यो कार्यक्रममा आसनको लागि जोड्न चाहन्छु। भन्दै हाम्रो कार्यक्रममा पहिलो प्रस्तुति राख्दैछौँ। स्वागत गीत आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो कलाकार छोरीहरू सोनिका अनि श्रेया, जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
त्यो बाल छुट्नु भयो कि त कति राम्रो नाच्दो रहेछ यो बाली।
आज हामीले नाचेर गऱ्यौँ अतिथिको नामैमा।
ए हजुरहरू ताली बजाइदिनुहोस् है।
राजा छोपिदेऊ हजुरको चालैमा, राजा छोपिदेऊ हजुरको चालैमा, रानी माथि छ गङ्गैको चालैमा, राजा छोपिदेऊ हजुरको चालैमा। हे साँच्चै नेपालीको ढुकढुकी संस्कृति, सभ्यता र संस्कृति नै हो हाम्रो समृद्धि।
सबैजना ताली बजाउनु है, ताली।
स्वागत गर्ने।
हो कि होइन? कस्तो लाग्यो सिरुबारी? त्यस कारणले फेरि है बुद्ध भगवान कि सिरुबारी कि शङ्कर महादेव कि। ल त अब गणेशजीलाई 5 रुपियाँ चढाउँ है त।
ज्यूलाई आसन ग्रहणको लागि जोड्न चाहन्छु। यसै गरी यो कार्यक्रमलाई रुचाइदिनु भएर हाम्रो सिरुबारी पञ्चमुलदेखि यो दरौँ रुट हुँदै स्याङ्जा सदरमुकामसम्म उहाँले चाहिँ सेवा दिनुहुन्छ, बस सेवाको चाहिँ उहाँले सुविधा दिनुहुन्छ। आदरणीय दाईको तर्फबाट रु 500 रकम यो कार्यक्रमको लागि सहयोग प्राप्त भएको छ। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद दिपक दाई।
ग्रुप डान्स रहेको छ। अब यो डान्स सकिएपछि हाम्रो आजको कार्यक्रम चाहिँ सकिनेछ है। त्यो भएर सबैजना एकैचोटि नाचिदिनु भएको छ। हाम्रो यहाँ होमस्टे, सिरुबारी होमस्टेमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू यही हाम्रो यो गीतमा सानो मिठो आफ्नो सम्झना छोड्नु भएको छ है। यस्तै छ है, सबै रमाइलो छ है, रमाइलो छ गाइस है। यो यहाँ चाहिँ हाम्रो एउटा मन्दिर छ है। ल गाइस, यो साल हाम्रो 2083 साल साह्रै राम्रो भनौँ है। अब यो साल चाहिँ अब हाम्रो सिरुबारी हामी भ्रमण आयो भने अब अर्को साल चाहिँ कहाँ हुने हो त्यो थाहा छैन। नमरे बाँची कालोले साथै फेरि अर्को ठाउँमा चाहिँ रमाइलो गर्नेछौँ हामीहरू है। हाम्रो ग्रुपहरू सबै हामी चाहिँ धेरै रमाइलो लाग्यो है। है हाम्रो बद्री पङ्गेनी सरको गीत उहाँ सबैजना रमाइलो गर्दै हुनुहुन्छ। आजलाई यतिकै, रात पनि परिसक्यो, अब सुतेर फेरि भोलि हामीलाई काम हुनेछ है।
गुड मर्निङ गाइस, हामी चाहिँ उठेँ है। अब यो हाम्रो सिरुबारीको दोस्रो दिन उठेर हामी यसो अब यतातिर सिरुबारीको वरिपरि घुम्नेछौँ, दृश्यहरू धेरै अवलोकन गर्नेछौँ, कस्तो हुनेछ, कस्तो गर्नेछ, कस्तो इच्छा भन्ने कुरो चाहिँ तपाईँहरूलाई फेरि यही भिडियोद्वारा प्रस्तुत गर्नेछौँ है।
यो हाम्रो सिरुबारीको दोस्रो दिन बिहान पाखा हामी चाहिँ तातो पानी प्लस चिया पिउन सकेपछि हामी चाहिँ फेरि यता मासतिर सिधै डाँडातिर ठ्याक्क ठ्याक्क डाँडातिर घुम्न जान लागिरहेछौँ है। मेरो पछाडि आउँदै हुनुहुन्छ मा खेम्नाको मिजाके दासमा हुइगै। ल म चाहिँ यहाँ है तेरिका सानो बाबुलाई जम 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 मावा मलाई होला चमचम खे मलाई इसको जाइ मन कोही खेक भ्यातमा कोही टोयलेट मलाई कोही ब्रस जातके पा मलाई कान नुङ्गिन भने यसको राल मराले। हामी चाहिँ अब सबै साथीहरूलाई लिएर हिँड्दैछौँ त्यहाँ माथि डाँडामा, त्यो माथि डाँडामा हामी चाहिँ कुटी हाल्नु के मामाहरूले क्या। यो चाहिँ हाम्रो हामी बस्ने, हामी यहाँको चाहिँ यो सिरुबारीको होमस्टे है। बाटो चाहिँ धेरै उकालो छ गाइस है, उकालोमा हिँड्न सकिएन, अरू चाहिँ पुगिसक्यो जस्तो। हामी चाहिँ त्यही पछाडि छौँ, बुढाबुढी मजाले जाने हो। ल ल सिरुगाउँ क्या दामी क्या। ल गाइस, ओहो हामी चाहिँ यहाँ यहीँ सिरुबारी होमस्टेको यहाँ हामी चाहिँ भ्यू टावरमा है आएको छौँ। यो भ्यू टावरबाट देखिने दृश्यहरू है, ओ दामी छ है गाइस।
खोइ ए कान्छ होला दिएको त।
ल म खिच्यो अब।
गाइस हामी चाहिँ सिरुबारीको भ्रमण दोस्रो दिन।
किन
बटे अ बटे यहाँनिर ल आइजाछु मानिस ल। ल गाइस हामी चाहिँ फर्क्यौँ है, हामी चाहिँ फर्क्यौँ। ल गाइस हामी चाहिँ अहिले अब केही क्षणपछि हामी चाहिँ घरतिर रवाना हुनेछौँ। हामी चाहिँ अहिले यो सिरुबारी ठ्याक्क माथि बाटोमा छौँ।
ल गाइस, हामी चाहिँ हामी बस्ने घरबाट घरबेटीले चाहिँ हामीलाई बिदाई गरिसक्नुभयो। त्यही भएर मैले चाहिँ त्यो फुल दिएर बिदाई गर्नुभएको थियो घरबेटीले। त्यही भएर यो फुल चाहिँ कानमा सिउरेर है दुवैतिर हिँड्दैछु है, यता माथि गुम्बातिर। हामी चाहिँ अब घरतिर फर्क्यौँ है गाइस है। मेरो साली हाइ जति नि त ल ल
भाइ भेना
हाम्रो गाडीको हर्न चाहिँ बजिरहेको छ। हामी चाहिँ अब घरतिर लागे गाइस। हामी सबै यहाँ बसको ठाउँमा बसलाई पर्खिरहेको छौँ। ल गाइस, हामी चाहिँ सेरुबारीलाई छोड्दै अब हामी आफ्नो घरतिर बाई बाई सिरुबारी। अहिले खाना खान यहाँ झरेको वाली मिर्ली।